ल धेरै धेरै धन्यवाद यार सबैलाई।
Thank you so much.
हिउँ पार्दा पार्दै पानी पनि पार्न आँट्नुभयो, के हो पारा?
यो गीत नै त्यस्तो छ, हिउँ पर्यो धुपले धुपले
म त पग्ले तम्रै रूपले।
तिम्रो तम्रै रूपले।
यता गायिका जो हुनुहुन्छ होइन, कस्तो हिउँ पार्ने गीत गाउनुभएको त तपाईँले, के छ गीतको बारेमा?
यो कथाले माग्यो होइन, अनि त्यही भएर पनि आज हामीले यो रत्न पार्कमा हिउँ पारिदियौँ। हिउँ पग्ले धुपले, हिउँ पग्ले धुपले, म त पग्ले तम्रै रूपले, म पग्ले तिम्रै रूपले भनेको छ।
यसै सन्दर्भमा एउटा गीत जाओस् न त, यही गीत जाओस् ल।
कहाँबाट पस्या छौ, कहाँबाट पस्या छौ, बन्दै छियो दिलको ढोका, मुटुमै बस्या छौ, मुटुमै बस्या छौ, चोरी भाग्या कारबाही हुन्थ्यो, हे हिउँ पग्ल्यो धुपले, हिउँ पग्ल्यो धुपले, म त पग्ल्यो तिम्रै रूपले, ओहो म त पग्ल्यो तिम्रै रूपले।
म त पगले तम्रै रूपले, हो म त पगले तिम्रै रूपले।
वाउ, गीत एकदमै राम्रो बनेको छ होइन, हामीले अघि हेर्दा पनि एकदमै, सुटिङ हेर्दा पनि एकदमै रमाइलो लाग्यो, किनभने सबै कुराहरू सुटिङमा चाहिँ देख्यौँ हामीले होइन, नाङ्लोदेखि लिएर स्याउ सुन्तला सबै कुरा पायौँ हामीले। के भन्नुहुन्छ तपाईँले कतिको इन्जोय गर्नुभयो?
यो गीतमा जति प्रपर्टी मागेको थियो सबै कुरा दिएका छौँ हामीले होइन। अनिताजीले पनि सबै चिज दिनुभएको छ मलाई। विनोद बाजुरालीजीको त्यत्तिकै राम्रो सङ्गीत छ, डिबी खड्काले त्यत्तिकै राम्रो शब्द लेखिदिनु भएको छ, विनोद बाजुरालीको एरेन्ज त्यत्तिकै राम्रो छ, अनिताजी र रामचन्द्र काफ्लेजीले त्यत्तिकै राम्रो गाउनु भएको छ। हाम्रा नेपालका टप टप मोडलहरू Rina Thapa, Anjali Adhikari, Karishma Dhakal, Arushi Magar, all are top model of Nepal होइन।
विशेष गरी चाहिँ यो हाम्रो देउडा गीत भन्छ यसलाई होइन, देउडा गीतलाई चाहिँ हामीले आज यो कथामा उतारेका छौँ।
उहाँहरूसँग गर्न पाउँदा
आज शङ्कर दाले यति राम्रो डाइरेक्सन गरिरहनु भएको छ, यति राम्रो नाच्नु भएको छ। त्यसै गरी नेपाली लोकदोहोरी क्षेत्रको एकदमै राम्रो नायिकाहरू रिना भयो होइन, करिश्मा, हाम्रो अञ्जली, आरुषि, चारैजना नायिकालाई चाहिँ आज हामीले यहाँ एउटै गीतमा प्रस्तुत गर्ने हाम्रो जमर्को पनि रह्यो।
अञ्जली र आरुषि।
खासमा चाहिँ के छ, विशेष चारजनालाई एउटै गीतमा प्रस्तुत गर्नुभएको छ, बिचमा दाई हुनुहुन्छ, चारजना मोडलहरूसँग चाहिँ एकदमै रोमान्स गर्दै हुनुहुन्छ, के हो खासमा चाहिँ विशेष कुरो?
यो कुरा चाहिँ दाइले भनिदिनु पर्यो।
विशेष कुरो चाहिँ अलिकति मैले धेरै भएको थियो दोहोरीको सबै मोडलहरूलाई समेटेर गीत गर्न नपाएको। म बाहिर थिएँ, बाहिर मेरो दिमागमा एउटा चिज आयो कि सबै मोडलहरूलाई एकै ठाउँमा राखेर एउटा गीत गर्छु भन्ने कन्सेप्ट आएको थियो। त्यो बेलामा ठ्याक्क अनिताजीको गीत आयो, अनिताजीको गीत आएपछि यही गीतमा म प्रयोग गर्छु भन्ने एउटा नेपालको टप मोडलहरूलाई एकै ठाउँमा राखेर गर्दा कस्तो हुने रहेछ त भनेर एउटा अनुभव लिन खोजेको हो।
एकदमै रमाइलो लागिरहेको छ। म एक्लै भएर उहाँहरूले चाहिँ गीतको विषयमा होइन, आजको सुटिङको विषयमा सबै कुरा भनिसक्नु भएको छ। मेरो साथीहरू रेडी हुँदै हुनुहुन्छ, त्यसैले एक्लै भयो जस्तो लाग्यो।
करिश्माजी
एकदमै खुसी लागिरहेछ।
के गीतबाट के आशा राख्नु भएको छ अनिताजीले?
एकछिन उनीहरूलाई बोलाउनु।
हजुर,
गीतबाट के अपेक्षा राख्नु भएको छ?
यो हाम्रो चाहिँ यो मैले प्रत्येक वर्ष एउटा चाहिँ म आफू पनि ओरिजिन मेरो अछाम भएको कारणले गर्दाखेरि, म सुदूरपश्चिम मध्यपश्चिमको चेली भएको कारणले गर्दाखेरि चाहिँ यो देउडा गीतलाई चाहिँ मैले हरेक वर्षमा चाहिँ एकचोटि चाहिँ एउटा गीत चाहिँ मैले पब्लिस गर्ने गर्छु। त्यही भएर गएको वर्ष गायक प्रमोद खरेल दाईसँगको देउडा खेल्छु चट्टै निकालेको थिएँ। यसपालि चाहिँ रामचन्द्र काफ्ले दाईसँगको हिउँ पग्ले धुपले हिउँ पग्ले धुपले चाहिँ मैले निकालेँ। यो गीत समग्र सुदूरपश्चिम मात्रै होइन कि अल नेपालमा चल्ने खालको सबैलाई सजिलो सरल भाषामा बनाएको जुन छ, जुन शब्द चाहिँ डिपी खड्का दाइले लेखिदिनु भएको छ, सङ्गीत चाहिँ विनोद दाईको छ, सङ्गीत संयोजन विनोद दाईको छ। यति राम्रो डाइरेक्सन दाईले गरिरहनु भएको छ। पक्कै पनि यो गीतबाट चाहिँ जे होस् आशा लगेको छौँ, राम्रै हुन्छ जस्तो लागेको छ। आज यहाँ हामीले यति धेरै मेहनत गरेको देख्दाखेरि दाई होइन, पक्कै पनि होला कि
ट्रेन्डिङमा आउने सम्भावना छ।
आशा गरौँ।
ट्रेनिङले मात्रै गीत उत्कृष्ट भएको चाहिँ ठहरिँदैन। अहिलेको हामीले ट्रेनिङ ल्याउन चाह्यौँ भने एकैछिनमा पनि ट्रेनिङ हुन्छ होइन। त्यही भएर बरु थोरै भ्युवर्स भए पनि राम्रो प्रतिक्रियाको चाहिँ आशा लिएको छु मैले चाहिँ।
त्यो गीत गाउनु चाहिँ कतिको गाह्रो साह्रो हुँदो रहेछ? अब देउडा गीत वर्डहरू त्यस्तै हुन्छ।
हुन त एउटा गायिका भएपछि तपाईँको आधुनिक गाउँदा पनि त्यस्तै हो, लोकदोहोरी गाउँदा पनि त्यस्तै हो, देउडा पनि होइन, त्यस्तो धेरै असहज फिल हुँदैन। मलाई त राम्रै लाग्यो, मलाई सहजै भयो है गाउनको लागि चाहिँ।
करिश्माजी यता आउनुहोस्।
ओके, करिश्माजीलाई पनि यता स्वागत छ है त।
धन्यवाद धन्यवाद सम्पूर्णलाई।
कति धेरै राम्री तपाईँ।
कतिचोटि भन्नुभएको नफुर्काउनु न यति धेरै।
फुर्काएको होइन, त्यो त हाम्रो दर्शकहरूले पनि जज गर्नु
नायिका त्यसै
नराम्री
सक्नुहुन्छ।
बन्न पाइन्छ?
नराम्री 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 भने पनि इन्टरभ्यू दिन्छौँ हामी।
कति टाइम लाग्यो यो ड्रेसमा तयारी हुन?
टाइम लागेन किनकि हामी एकदमै अन्त्य अन्त्यमा छौँ होइन, एकदमै पानीले पनि हामीलाई पिट्ला जस्तो मानिसक्यो है, त्यही भएर त्यति टाइम लागेन। अहिले हामी फ्याट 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 गरिरहेछौँ सबै काम
दुईजना उस्तै देख्नु भएको छ साँच्चै नै।
हो,
बन्न खोजेकै हो किनकि।
हाइटमा पनि
तपाईँको हाइट फाइट सबै गालाहरू उस्तै उस्तै देख्नु
ल धन्यवाद।
उसको डिम्पल छ, मेरो छैन, चेन्ज छ।
मात्रै फरक।
फुली पनि सेम सेम छ।
फुली त अब लाउनै पऱ्यो, सबैको सेमै छ।
हजुर,
सकेसम्म आज हामीले सबैको ड्रेस एउटै बनाउन खोजेको हो। अब फेसले मात्र अलिअलि छुट्टै देखाला, नभए लगभग एउटै देखिएला।
ओके, अघि हिउँमा पनि पग्लिसक्नु भएको छ, अब असिनामा पग्लिने हो
असिना खासै गीतले भनेको छैन जस्तो लागेको छ, गीतले भनेको छैन क्यारे होइन, हिउँ
असिना पर्दैन अब।
भन्नुहोस् त अन्त।
मात्रै भनेको छ होइन।
हिउँ पग्ले धुपले, हिउँ पग्ले धुपले, असिना पऱ्यो भनेको छैन यहाँ चाहिँ, असिना हिउँलाई मात्र टार्गेट गरेका छौँ हामीले।
त्यही भएर अहिले असिनातिर नजाऊँ हामी, हिउँ नै ठिक छ।
तपाईँले धेरैवटा गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ होला, आज फर्स्ट होला है अन्तजीको, ठिक छ?
दाइ बिचमा बस्नु
हो, किनकि उहाँले पनि प्रायः हिरोइनहरू राख्नुहुन्छ अनि आज चाहिँ एउटा संयोग भनौँ न, त्यही भएर हामी पऱ्यौँ,
कस्तो लागिरहेको
ओहो,
त्यसको लागि thank you.
बेहुली यस्तै सजिएर आउनु भएको छ, अर्को मोडल हुनुहुन्छ हाम्रो
साँच्चै नै हो कि
अञ्जली अधिकारीजी हुनुहुन्छ यहाँ।
अञ्जली हुनुहुन्छ, स्वागत छ तपाईँलाई पनि है त।
Thank you, thank you so much.
यति धेरै गरगहना अहिले सुनकाण्ड चलिरहेको छ, के हो तपाईँको?
यो सुन होइन कि यो सुन
सुन जस्तै।
ए सुनभन्दा कम छैन हराइमा डर छ।
जस्तै हो, त्यही हो।
ओके, म शङ्कर दाईलाई सोध्न चाहन्छु होइन,
शङ्कर दाइ, हजुर अमेरिकाबाट फर्केपछि धेरै नेसनल आएर एकैचोटि सबै मोडललाई भेला गर्नुभएको हो क्या?
त्यो पनि हो एक किसिमले। उहाँ एकदमै न्यास्रो पनि लागिरहेको थियो, सबैजनासँग काम गर्न पाइरहेको थिइनँ, 2-2 3-3 महिनासम्म उता बस्दाखेरि।
प्लानै थियो यो।
अनि एउटा गीत चाहिँ केही फरक गरौँ, नेपालको टप टप मोडलहरू उहाँहरू नै हुनुहुन्छ, अरू पनि हुनुहुन्छ हुन त, तर उहाँहरू झन् धेरै हुनुहुन्छ होइन। उहाँहरूसँग काम गर्न पाउँदा एकै ठाउँमा मलाई उतार्न पनि एकदम गाह्रो भएको थियो। उहाँहरूलाई फोन गर्दाखेरि कहिलेको डेट नमिल्ने, कसैको के नमिल्ने, कोही कहाँ बिजी कोही कहाँ बिजी, उहाँहरूलाई धेरै दिन कुरेर अनि त्यसपछि एकै ठाउँमा उतार्न सफल भएँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। अन्त चलाउनेजीलाई झन् धेरै धेरै धन्यवाद होइन अञ्जलजी?
तपाईँले आज सेटिङ गर्दाखेरि करिश्मा र रिनालाई एक ठाउँ प्राय, अञ्जली र आरुषीलाई एक ठाउँ प्राय राखेको त्यो सबै हाइट फाइट मिलाएर हो अथवा सबै
एकदमै।
होइन, फरक फरक गरेको छु, कोही बेला उहाँहरू दुईजनालाई, कोही बेला उहाँहरू दुईजनालाई चेन्ज चेन्ज गरिरहेको छु।
कति सबैजनालाई अलिक सजिलै हुँदो रहेछ, सबै पर्फेक्ट हुन्छ अथवा
अब एकदमै नेपालको खतरनाक डान्सरहरू उहाँहरू होइन, पर्फेक्ट डान्सरहरू।
अघि नै सुटमा चाहिँ देख्यौँ हामीले तपाईँले बोकेको एउटा भूमिका पनि गर्नु भएको छ होइन, सबभन्दा गाह्रो चाहिँ कसलाई बोक्दा भएको थियो?
अब सायद रिनाजी
किन म त्यति धेरै मोटी छु?
अरूभन्दा
सबभन्दा सजिलो चाहिँ उहाँलाई बोक्दा भयो होला।
हजुर आरुषी एकदमै।
आरुषीलाई हो?
पाँचजना एकदमै राम्री राम्री हुनुहुन्छ, एकदम परी जस्तो
उहाँहरूलाई कस्तो
चारजना है, पाँचजना होइन।
हुनुभएको छ आज होइन, तपाईँ शुद्ध लाएर पाँचजना हुनुहुन्छ है त।
तपाईँ
ल झनै म त गायिका मात्रै हो।
उहाँलाई कस्तो भइरह?
तपाईँलाई जेलस त भइरहेको छैन?
मलाई त किन जेलस हुने, जेलस हुने भए म किन चारजना नायिका राख्थेँ होइन, म आफै नाच्थेँ।
आफै नाच्थेँ
ओके, सबभन्दा राम्रो चाहिँ तपाईँ कसलाई पाइरहनु भएको छ आज?
मलाई त एकदम प्राउड फिल भएको छ।
सबै राम्री, सबै राम्री।
सबैलाई। होइन, एउटा चुज गर्नु पऱ्यो भने
त्यसरी छान्नै मिल्दैन, सुटिङ बाँकी नै छ अहिले, फेरि राम्रो नगर्देला होइन।
म होइन, म चुज गर्नै सक्दिनँ एकजना त होइन, सबै आफ्नो आफ्नो ठाउँमा।
दाइ यो धेरै गीतमा डाइरेक्सन गर्नु, यसमा फरकमा के पाउनु अन्तिममा भन्नुहोस् न, धेरैजना एकै ठाउँ राख्नु।
अब यो गीतै अब फरक फरक छ, हिउँ सिउँ पारिया छ, अब राउन्ड ट्रलीका सर्टहरू बाँकी छन् होइन।
अब पानी पनि पर्छ।
अब फरक चिज चाहिँ देख्नुहुनेछ जे होस्।
हस् हस् ल, अन्तिममा के छ भने भन्नु होला दाइदेखि।
Thank you, thank you. आरुषीजी केही भन्नु छ?
आरुषी ल थोरै बोलेर कस्तो लाग्यो?
आरुषी थोरै बोल्दै।
एकदम
एकदमै रमाइलो लागिरहेको छ सबैसँग काम गर्न पाउँदा, एकदमै सबैजना हामी।
तपाईँले त टाउका लगाएको चाहिँ फरक नै देखिएको छ आज
हाम्रो अञ्जली चाहिँ मेरो फरक छ।
है।
हजुर, अलिकति फरक गरौँ भनेर चाहिँ।
Thank you, thank you, thank you.
हस्,
Thank you.
Thank you.
Thank you, bye bye.
एकअर्का चाहिँ दुईजनामा एकदमै नजिक हुनुहुन्छ होइन, थाहा होला नि त बोयफ्रेन्ड हुनुहुन्छ हुनुहुन्न, सेयर हुन्छ होला नि त कुराहरू।
उसको त छ है।
उहाँको नि छ है।
ल
भन्थेँ मैले पनि।
ल लिक भयो त कुरो त,
साँच्चै छ है दुवैजनाको
हजुर, त्यो भएको कुरा लिक भन्ने त्यो भयो।
लिक भयो त दुईजनाको कुरो।
विवाह हुने सम्भावना कहिले?
नभनी उसको पनि हुन्छ नि, हाम्रो मात्रै होइन।
विवाह हुने सम्भावना कहिले छ त भन्नु नि त आरुषिजीले।
एउटा यस्तो छ,
हजुर, होला नि उहाँको 5 वर्ष।
विवाह हुने सम्भावना तपाईँले उहाँको भनिदिनुहोस् पछि मात्रै। यही माया कन्टिन्यू गरिराख्ने।
माया भन्ने चिज पनि चेन्ज भएर चेन्ज हुन्छ र होइन, मौसम होइन।
त्यही त मौसम चेन्ज होला होइन।
अघिसम्म घाम लागेको थियो, अहिले फेरि वेदर यस्तो भयो हेर्नु न।
दुईजनाको बोयफ्रेन्डमा कसको चाहिँ बढी राम्रो हुनुहुन्छ?
होइन, यस्तो छ, उसको बोयफ्रेन्ड मलाई राम्रो लाग्नु गलत हो त्यो चाहिँ होइन। मलाई राम्रो कस्तो नजरले कस्तो रूपले राम्रो लाग्छ मलाई उसको। अब उसको बोयफ्रेन्ड मलाई राम्रो लाग्यो भने त्यो त हुनै सक्दैन नि। मलाई मेरै बोयफ्रेन्ड राम्रो लाग्छ, उसलाई उसकै
मनमा नै लाग्यो भने भन्न मिलेन होइन।
त्यो पनि झट्टो हेर्दा हुन्छ नि।
होइन, उसको ह्यान्डसम छ,
ए
हुनुहुन्छ।
तपाईँहरूको एकै क्षेत्रको हुनुहुन्छ के छ हिन्ट्स मात्रै भनिदिनुहोस्।
होइन त्यस्तो यस्तो छ कि अब बोयफ्रेन्ड भन्नाले यस्तो हुन्छ, बोय भनेको केटा, फ्रेन्ड भनेको साथी, केटा साथी त जसको पनि
होइन कि सबैको हुन्छ कि साथी
हो, भविष्यमा विवाह गर्ने खालको प्रेमी,
हुन्छ नि होइन। भविष्यको लागि त अझै पहिला आफ्नो लाइफ सेटल गरौँ न।
लाइफ पार्टनर के लाइफ पार्टनर?
अब अलिकति
मतलब अहिले लभ अफेयरमा पर्नुभएको जोडी भन्न खोजेको नि हामीले नि।
जस्तो सिरियसली त्यस्तो पनि होइन,
त्यो पछि भन्ला नि त, पछि एकैचोटि होइन बिहामा बोलाउँला नि सँगै, किन आत्तिनु भएको छ?
तर त्यस्तो पनि होइन, रिलेसन त्यस्तो होइन, एउटा गुड फ्रेन्ड, हामी गुड फ्रेन्डमा चाहिँ छौँ होइन। तर पहिला आफ्नो भविष्य बनाऊ, त्यसपछि अहिले यति धेरै दर्शकहरूले यसरी माया गरिदिनु भएको छ होइन, हामी अझै यही मायालाई कसरी आफूसँग सदाबार राखौँ भनेर सोचौँ, अनि त्यसपछि आफ्नो लाइफमा पछि सोचौँ न। अझै त हामी कति नै भयौँ र, बच्चै त हो अझै।
हो र भने
अनि
पहिला आफ्नो प्रोफेसनलाई कन्टिन्यू गरौँ, त्यसपछितिर सोचौँला बाँकी कुरा।
लाइफ त बनाइसक्नु भएको छ नि होइन र? यत्रो दर्शकहरूले चिन्नुहुन्छ, देश विदेशबाट माया त्यत्तिकै पाइरहनु भएको छ, साथ सपोर्ट होइन।
हजुर, होइन यस्तो सबैले अब अरूले माया गर्दैमा अब उहाँहरू नै बोयफ्रेन्ड भन्नु मिल्दैन नि त होइन, सबैले माया गर्नुहुन्छ, सबैको माया अलग अलग हुन्छ नि त। त्यही भएर आफूले चाहिँ त्यो मायालाई एकदमै अमूल्य छ भनेर आफूले अप्नाउनु पर्छ होइन। माया गर्ने मान्छे त जहाँ पनि हुन्छ नि, कलाकारलाई माया नगर्ने को हुन्छ र होइन।
आरुषीलाई अञ्जलीको मनपर्ने कुरा, सुधार्नु पर्ने कुरा चाहिँ के?
हजुर भन्देऊ सानो भन्छ, नलुवै भन्छ, अलिक छिटो रिसाउने हो कि।
जानुपर्ने कुरा उहाँ छिटो रिसाउनु पनि अनि अलिकति झट्ट रिसाउने त्यो चाहिँ अलिक कम गर्नु, फेरि भिनाजुलाई गाह्रो पर्छ।
अनि यस्तो हुन्छ कि अब रिसाउन पनि कस्तो कुरामा रिस उठ्छ, मतलब अब कसैले आफूलाई अब हुन्छ नि अब हेपेको टाइपको होइन, अब आफूले आफूलाई आफूभन्दा बढी ठुलो कुरा गर्यो भने त्यस्तो टाइपको त हो। तर रिस अहिले सुध्रिसक्यो कि,
ए हो र?
अलिअलि झगडा पर्थ्यो पहिला दुईजनाको,
धेरै कम पर्दैन त्यो।
हजुर, होइन उहाँले अब रिस कम गर्नुहुन्छ न, मैले भिनाजु रिसाउनु।
यस्तो कन्फ्लिक्ट हुन्थ्यो कहिले? ए
आफूले अब
म त रिसाउनु रिसाउँदैन, रिसाउने आउँदैन।
होइन, मैले धेरै कन्ट्रोल गरिसकेँ रिस। त्यस्तो झ्याप्प रिस भन्नाले त्यस्तो पनि होइन, तर एकैछिनमा कुल पनि हुन्छु, आफूलाई किन रिसायो होला जस्तो पनि हुन्छ। तर पहिला पहिला केही नबुझ्दा केही नजान्दाखेरि त्यस्तो थियो, अहिले बुझेपछि चाहिँ
होइन यस्तो कहिलेकाहीँ त्यस्तो हुन्छ नै होइन, किनभने मान्छेको सधैँ मुड एउटै हुँदैन नि त। त्यो कहिलेकाहीँ रिसाउनु कहिले हाँस्नु त्यो भनेको स्वाभाविक हो कि मान्छेमा त्यो किसिमको त हरेक कुराहरू परिवर्तन भइरहेको छ नि त।
अहिले चाहिँ धेरै धेरै कम भइसक्यो।
दुवैजना टाढा ठाउँ गएर एकदमै रोमान्टिक गरेको क्षणहरू कहाँ कहाँ छन् त्यस्तो दुवैजना भएको?
छैन, हामी सँगै गएको है।
हामी सँगै त नेपालमा मात्रै एउटा प्रोग्राममा गरेको छैन। अब यस्तो हुन्छ, उसलाई बोलाएको छ भने मलाई बोलाउँदैन, एउटै स्टेजमा दुईवटा डान्सर चाहिँ अलिक कम नै बोलाउँछ कि।
त्यही भएर अलिकति त्यो चाहिँ अलिक असम्भव कुरा हो कि हामी अब आफैले हुन्छ नि, आफैले चाहिँ जो जामै हामी घुम्नको लागि भने मिल्छ, त्यो चाहिँ एकदमै सम्भव छ।
सँगसँगै कार्यक्रममा जाँदा अथवा कहीँ त्यस्तो गरिएको छ छैन अहिलेसम्म?
त्यस्तो चाहिँ
टाइम मिलाउनु
छैन, बिजी भएर अलिकति समय मिलेको छैन, अब बिस्तारै मिल्छ कि
बिजी नै भयो कि अब, तर अब बिस्तारै
तैपनि कुनै ग्यादरिङ अथवा कुनै कार्यक्रममा अनएक्सपेक्टेड भेट्दाखेरि खानेकुरामा अलिकति बढी रोमान्टिक कस्तो किसिमको
यस्तो सुटिङमै हो,
सुटिङमा कि अवार्डतिर चाहिँ
छ तपाईँको स्वभाव भन्नु खोजेको?
अवार्डमा या सुटिङमै भेट हुन्छ। अनि
खानपिनमा को को बढी रुचि राख्ने दुईजना?
दुइटै हो, दुइटै है।
खानेमा
के खानुहुन्छ त्यस्तो बढी?
के खाने जे पाए त्यही हो।
मलाई
मतलब हजुर, म त्यो चाहिँ मन पर्दैन पानीपुरी चाहिँ।
पानीपुरी चटपटी कति खानुहुन्छ? पानीपुरी चटपटी अञ्जलीलाई
पनि मन पर्दैन
म त
के मनपर्छ?
पानीपुरी चटपटे खाँदिनँ म।
अरू चाउमिन मोमो
खाने भनेको मोमो पनि मैले खाँदिनँ, मोमो पनि मलाई मन पर्दैन।
म त खान्छु नि त।
चाउमिन मनपर्छ होइन, चाउमिन थुक्पाहरू खान्छु म चाहिँ।
खाने पिउनेहरू
पिउनेमा चाहिँ मलाई रेड बुल फर्स्टमा मनपर्छ,
पिउन चाहिँ
अघि पनि खाँदै हुनुहुन्थ्यो है?
रेड बुल मनपर्छ।
मलाई त कोक
कोके हो?
लस्सी मन पर्दैन? गर्मीमा त धेरै जसो लस्सी मनपर्छ नि त।
ए लस्सी पनि हो,
कुन फ्लेभरको?
लस्सी
बनाना।
बनाना।
मासिक लस्सी
बनाना चाहिँ किन मनपर्छ तपाईँलाई?
खै मन पर्छ, अब कसरी मनपर्छ, मलाई मिठो लाग्छ क्या, मलाई एकदम मनपर्छ।
ए
अलि बढी अहिले मोटन भयो है अञ्जलीजी,
म अहिले अहिले अहिले
दुब्लाउनु भएको उहाँ अहिले पहिलाभन्दा।
होइन?
अब बढी एकदम मेन्टेन गरेको छु आफूलाई। बिचमा एकताका अलिकति मोटाएको थिएँ।
गाला लागे जस्तो छ अरे।
गाला यस्तो छ, मेरो ज्यान बढी लाग्छ गालाभन्दा पनि। अनि यो हुन्छ नि पेटहरू अलि क्यामेरामा पनि अलिक ठुलै देखिने, नराम्रो देखिने। अब कति दर्शकहरूले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो, अब आफूलाई मेन्टेन गर्नु पर्यो भनेर। म आफूलाई अहिले मेन्टेन गर्दैछु।
त्यही त डान्स गर्ने मान्छेलाई त अलिक गाह्रै हुन्छ नि त मेन्टेन गर्ने कुराहरू, खानपिनका कुराहरू।
यस्तो हुन्छ, अब हाम्रो टाइम टेबल मिल्दैन नि त। सुटिङमा कति बजे नास्ता, कति बजे खाना हुन्छ, कति अनिदो हुन्छ होइन, कामको थकान त्यस्तै हुन्छ नि त। त्यही भएर अलिक गाह्रो नै हुन्छ, तर आफूलाई आवश्यकता छ भने त्यसलाई मेन्टेन गर्न टाइम जसरी पनि हामी म्यानेज गर्छौँ।
आरुषि चाहिँ अलिक दुब्ला हो।
म खै अब त्यो त उहाँलाई, त्यो त हेर्ने दर्शकलाई थाहा होला नि कस्तो।
ऊ पनि घटेको एकताको बिचमा यस्तो मोटाएको थियो ऊ पनि।
अँ हो, अहिले त अलिकति थोरै यति
त्यही त अब तपाईँको त मेन्टेन गर्ने आयो नि त, अब तिज आउनु लाग्यो, नाच्न धेरै बेला आउनु बेला आयो होइन।
मेन्टेन भएको। हजुर, त्यसमा त अब मेन्टेन गर्नै पर्दैन, आफै मेन्टेन हुन्छ। राति नाच्नुपर्छ, उफ्रेको उफ्रे बुडुक बुडुक, अनि उफ्रेपछि त मासु सबै घटेर अनि सिलिप सिलिप पर्छ ज्यान त।
तिजको लागि अब नाच्नको लागि आइसक्यो नि अलिअलि एग्रिमेन्ट होइन? के छ प्लान, कतिको नाच्ने प्लान छ तपाईँहरूको?
अहिले त छैन, अब वैशाखदेखि सुरु हुन्छ।
अञ्जलीजीको के छ
प्रोग्रामहरूमा चाहिँ, प्रोग्रामको चाहिँ अहिलेदेखि नै कुरा चाहिँ भइरहेको हो। अब त्यो गीतहरूको लागि यस्तो हुन्छ, अब कतिजना रेकर्ड गर्दै हुनुहुन्छ होला, कतिजना सोच्दै हुनुहुन्छ होला, भनिहाल्नुहुन्छ।
गीतहरूमा चाहिँ नि अब हुन्छ नि,
तर पनि अब म पहिलाको जस्तो अब पोहोर जस्तो अलिकति बढी नै भएको थियो, पोहोर चाहिँ अलिक बढी नै गरेको थिएँ। अब आफूलाई अलिकति नै राखौँ कि भनेर अहिले अब हेरौँ कसरी कति गरिन्छ, अब थाहा भइहाल्छ नि पछि।
त्यही त मोटाएँ दुब्लाएँ भन्नु कति कति वेट हुन्छ तपाईँहरू?
म कति छु होला, म त 51 जति होला।
अञ्जली
म त छैन धेरै, म
हो र? अलिक बढी होला नि उहाँभन्दा,
45, 46, 47, 48, 48 नै होला,
हो र?
मात्र?
48 नै छु।
उहाँभन्दा बढी हो कि जस्तो लाग्छ त हामीहरू।
छैन छैन, 48।
हाइटमा चाहिँ कतिको डिस्टेन्स छ तपाईँहरूको?
म 5'3 छु, ऊ कति छ? 5'2।
ए अनि आज कानको झुम्का पनि दुईजनाको ठुल्ठुलो छ होइन, कसले चुज गर्नुभएको एकअर्काको?
होइन, यो आफ्नै।
आफू आफ्नै हो। अनि यस्तो छ नि त, अब हामीले घाँटीमा त्यस्तो हेभी केही पनि लगाएको छैन, नर्मल छ।
आफ्नो चोइस हो?
अनि घाँटीमा हेभी भएन भने अब कानमा अलिकति लगाउँदा ठिकै देख्छ भनेर।
दुईजनाले सुनको सिक्री लाउनु भएको रहेछ। सल्लाह गरेर लाउनु त भएको होइन नि?
पेट आएको पनि
होइन, घाँटीमा यस्तो हुन्छ, अब नारीहरूको हात होइन, अनि आँखामा गाजल र घाँटी खाली भयो भने अलिकति बुच्चो देख्छ नि त, त्यही भएर अलिकति।
तपाईँ चाहिँ कतिको सोखिन हुनुहुन्छ सुन चाँदी गरगहना लाउनमा होइन?
छैन छैन छैन। ए होइन होइन नि, यही हो।
2 3 4।
1,
होइन, यसलाई मैले फेरि खोला गराउँदै थिएँ नि त।
दुईटा चाहियो।
मेरो अब आउँदैछ नि त रोल। बेबेकमा त होइन अर्को।
मोटरलाई कसैले वास्ता गर्नु नरे होइन, मैले व्यवस्था गरिदिनु। तर यहाँको त्यो बाल चाहिँ कस्तो भएको छ?